रवि लामिछानेलाई भैरहवाबाट पोखरा लगियो। गौशालाका अतिक्रमित संरचना हटाउन अवरोध गर्ने सुमन सायमीसहित 3 जना नियन्त्रणमा। रासोपाले कानून विपरीत नियोजित रूपमै गतिविधि गरिरहेको छ एमाले। मलाई महानायक भने फेसबुकमा ब्लक गर्छु। समाजलाई अराजकता र निरकुंशातिर फर्काउने कसरत भइरहेको छ अध्यक्ष दाहाल। नेपालले बंगलादेशमा निर्यात गर्न थाल्यो बिजुली। प्रधानमन्त्रीको चीन भ्रमण महत्त्वपूर्ण र उपलब्धिमूलक हुन्छ महासचिव पोखरेल। राज्य मन्त्रीलाई विश्व प्रकाशको प्रश्न, तपाईँको कम्पनी कालो सूचीमा परेको विषय के हो? स्थानीय तह उपनिर्वाचन निष्पक्ष र स्वतन्त्र ढंगले सम्पन्न गर्न सरकार प्रतिबद्ध छ गृहमन्त्री लेखक। सुनको भाउ बढ्यो। विश्वकपमा छनौट भएको अन्डर-19 महिला टोलीलाई एनपीएलका 8 टोलीले संयुक्त रूपमा 10 लाख दिने। अनलाइनमा बाल यौन दुर्व्यवहारको सामग्री प्रसारण गरेको आरोपमा एकजना पक्राउ र अन्तिम समाचार रहनेछ। स्कुल बसले ठक्कर दिँदा एक बालिकाको मृत्यु। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। बुटोलको सुप्रिम सहकारीको रकम ठगी अभियोगमा अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भैरहवाबाट पोखरा लगिएको छ। बयानका लागि गत मंगलबार कास्कीबाट जहाजबाट भैरहवा ल्याइएका सभापति लामिछानेको बयान हिजो साँझ अबेर सकिएको थियो। लामिछानेलाई आज बिहानै 7:45 बुद्ध एयरको विमानबाट कास्की लगिने तयारी भए पनि एयरपोर्ट नखुलेका कारण यति एयरलाइन्सको विमानबाट 1:30 बजे पोखरा पठाइएको रूपन्देही प्रहरीले जनाएको छ। विमानस्थल खुल्ने बित्तिकै लामिछानेलाई पोखरा पठाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक एसपी रञ्जित सिंह राठौरले जानकारी दिए। सहकारीको रकम ठगी प्रकरणमा लामिछानेसँग 3 दिनमा 23.5 घण्टा लगाएर बयान लिएको जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका न्यायाधिवक्ता प्रेमराज पौडेलले जानकारी दिए। गत मंगलबार मध्याह्न कास्कीबाट जहाजबाटै भैरवा ल्याइएका लामिछाने मंगलबार, बुधबार र बिहिबार गरी 23.5 घण्टाको बयानमा 74वटा सवालको जवाफ लिएको न्यायाधिवक्ता पौडेलले उल्लेख गरे। बयान लिने क्रममा जिल्ला न्यायाधिवक्ता पौडेलसहित प्रहरी प्रमुखको उपस्थिति रहेको थियो। लामिछानेसँग बिहिबार बिहान 10:30 बजेदेखि राति 8 बजेसम्म बयान लिएको थियो। लामिछानेलाई राति 8:25 बजे सरकारी वकिल कार्यालयबाट बाहिर निकालिएको थियो। बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट लामिछानेले ऋण लगी रकम अपचलन गरेको अभियोगमा रूपन्देहीमा बयान लिएको हो। इलाका प्रहरी कार्यालय बुटोलले सहकारी ठगीमा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई प्रतिवादी बनाएर मुद्दा चलाएपछि अदालतको आदेश अनुसार पक्राउ पुर्जी समेत जारी भएको थियो। बयानका क्रममा लामिछानेले आफू सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको सदस्य नै नभएको भन्दै बचत अपचलनमा संलग्न रहेको इन्कार गरेको स्रोतले बताएको छ। इलाका प्रहरी कार्यालय बुटोल मार्फत अभियोजन गरिएको मुद्दा सरकारी वकिल कार्यालयले बयान पश्चात अदालतमा पेश गर्नेछ। सुप्रिमबाट लामिछानेले 2 करोड र जीबी राई सम्बद्धहरूको नामबाट 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। यसमध्ये सुप्रिमको करिब 1 अर्ब ऋण प्रवाह मध्ये जीबी राई जोडिएका संस्था, कम्पनी र व्यक्तिको मात्रै 70% बढी अर्थात् 70 करोड रुपियाँ रकम नै हिनामिना भएको संसदीय प्रतिवेदनमा उल्लेख छ। गौशालाको अतिक्रमित संरचनामा डोजर लगाउँदा अवरोध गर्न आएका सुमन सायमीसहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ महानगरपालिकाले गौशाला क्षेत्रको अतिक्रमित संरचनामा डोजर चलाएपछि सायमी सहितका युवाहरू आएर अवरोध गर्न खोजेपछि उनीहरूलाई नियन्त्रणमा लिएर प्रहरी वृत्त गौशालामा राखिएको गौशाला प्रहरी वृत्तका डीएसपी सुखदेव खनालले बताए। उनले भने, महानगरको काममा अवरोध गर्न खोजेपछि 3 जनालाई हामीले नियन्त्रणमा लिएका हौं। अहिले उनीहरूलाई गौशाला प्रहरी वृत्त परिसरकै प्रतीक्षालयमा राखेका छौं। चक्रपथ सडक सीमा 25 मिटरभित्र बनाइएका पक्की संरचना हटाउन डोजरले चलाइएको छ। चक्रपथ सडक सीमा 25 मिटरभित्र बनाइएका पक्की र कच्ची संरचना हटाउन डोजर चलाइएको छ। अहिले हामी डोजर सहित गौशाला क्षेत्रमा छौं। यो धर्मशाला बाहेक अन्य क्षेत्रमा सडक मिचेर बनिएका संरचना भत्काउन आएका हौं। अर्यालका अनुसार पक्की र कच्ची गरी 10-12 वटा संरचना हटाउनु पर्नेछ। चक्रपथ सडक विभाग मातहत रहे पनि सडक सीमा अतिक्रमण भएकाले स्थानीय सरकारका रूपमा महानगरले अग्रसरता लिएर हटाउन लागेको सडक विभागले जनाएको छ। डिभिजन सडक कार्यालय काठमाडौँका प्रमुख नारायण दत्त भण्डारीले सडक सीमा अतिक्रमण गरेर बनाइएका संरचना भत्काउन सडक विभागको सहमति रहेको बताएका थिए। नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कानूनी राज्यको उपहास गरिरहेको बताए। सहकारी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका सभापति र लामिछानेको विषयलाई लिएर रासोपाले नियोजित रूपमै गतिविधि गरिरहेको एमालेको आरोप छ। रवि लामिछानेको पक्राउलाई लिएर जस्तो खालको गतिविधि भइरहेका छन् त्यो कानूनी राज्यको दृष्टिकोणले उपयुक्त होइन। यो कुरा जो कोहीले पनि भन्न सक्छन्। एमाले महासचिव शङ्कर पोखरेलले भने आवेगमा कहिलेकाहीँ हुन सक्छ, तर निरन्तर रूपमा योजना बनाएर गतिविधि गर्नु उचित कुरा होइन। सहकारी सम्बन्धी संसदीय समितिले गोर्खा मिडियामा आएको सहकारीको रकम अवचलनमा रवि लामिछानेको पनि भूमिका रहेको भन्दै छानबिन गर्न सिफारिस गरेको थियो। त्यस लगत्तै कास्कीको सूर्यदर्शन सहकारीको रकम अपचलनका विषयमा लामिछानेलाई काठमाडौँबाट पक्राउ गरी पोखरा लगिएको थियो। लामिछानेलाई हिरासतमा राखेर कास्की प्रहरीले अनुसन्धान गरिरहेको छ। यसबीचमा बुटोलको सुप्रिम सहकारीको रकम अपचलन विषयमा रूपन्देही प्रहरीले लामिछानेसँग 3 दिन लगाएर बयान लिएको थियो। त्यस्तै महासचिव पोखरेलले सामाजिक सञ्जालको दुरुपयोग गरेर अराजकता फैलाउने काम भइरहेको समेत बताए। त्यसले नेपाली समाजलाई दिशाहीन बनाउने प्रयत्न गरिरहेको उनको भनाइ छ। सामाजिक सञ्जालमा जस्तो भाषा, अभिव्यक्ति र सामग्रीहरू आइरहेका छन्, तथ्य र जवाफदेही बिनै अराजकता मचाउने काम भइरहेको छ। त्यसैले नेपाल समाजलाई दिशाहीन बनाउने कोसिस भइरहेको छ। उनले भने महासचिव पोखरेलले गतिविधिको दुरुपयोग भइरहेको बारे आम सञ्चार माध्यमले पनि जनतालाई जागरुक बनाउनु पर्ने बताएका छन्। कलाकार, निर्देशक तथा फिल्म निर्माता दीपक राज गिरीले सामाजिक सञ्जालमा गरेको पोस्टको चर्चा हरेक दिन हुने गर्छ। यसैबीच गिरीले पछिल्लो पटक सामाजिक सञ्जालमा आफूलाई महानायक नभन्न आग्रह गर्दै महानायक भनेर सम्बोधन गरेमा फेसबुकमा ब्लक गरिदिने चेतावनी दिएका छन्। गिरीले आफूले कहिल्यै पनि यो पद दावी नगरेको बताउँदै आफूलाई महानायक भनेर सम्बोधन नगर्न आग्रह गरेका छन्। उनले लेखेका छन्, अर्को सानो जानकारी गराउँदैछु, आजबाट जसले जसले मलाई महानायक सम्बोधन गर्नुहुन्छ उहाँलाई मेरो फेसबुकमा ब्लक गर्दैछु। यो पद न मैले कहिले दावी गरेको थिएँ न गर्नेछु, तर मैले बारम्बार भन्दा पनि भेडापन्थी देखाउने मानिस कमसेकम मेरो फेसबुकमा जोडिन सक्दैन। फरक विचार स्वागत, असभ्यता अस्वीकार। शुभ दिन। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजलाई अराजकता र निरकुंशातिर फर्काउने कसरत भइरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। प्रचण्डले आफूहरूले स्थापित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताबाट पछि हट्न खोजे आफैभित्र पनि कोही भए उनीहरूलाई सफल हुन दिन नहुने बताए। उनले संविधानको मर्म र भावना विपरीत संसद विघटन गरेर देशलाई फेरि अर्को भुमरीतर्फ लैजाने प्रयासका विरुद्ध पुनः एकीकृत हुनुपर्ने आवश्यकता औँलाए। प्रचण्डले विगतको जस्तै संविधान मिच्ने संसदलाई विघटन गर्ने कसरत हुन दिन नहुने बताएका छन्। देशलाई फेरि एकपटक प्रगतिगमनतिर लैजाने कसरत सफल हुन नपाओस् भन्ने कुरामा सतर्क हुनुपर्ने आवश्यकता रहेको उनले उल्लेख गरे। उनले भने, समाजमा अलि बढी अराजकतातिर निरकुंशातिर फर्काउने कसरत नै भइरहेको छ, पछाडितिर फर्काउने कसरत देखिएका छन्। हाम्रो अगाडि मैले जहिले पनि आज भोलि भन्ने गरेको कुरा के छ भने हामीले स्थापित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताबाट पछि हट्न खोज्ने हामी भित्रै कसैको मनसाय छ भने त्यसलाई पनि सफल हुन नदिनुपर्ने आवश्यकता छ। प्रचण्डले संविधान आवश्यक मात्रामा संशोधन गर्नुपर्ने तर संविधानका पक्षहरू गम्भीर हुन जरुरी रहेको बताए। आफूले केही नराम्रा काम गरेको स्वीकार गरेको पनि उनले बताएका छन्। नेपालले शुक्रबारदेखि बंगलादेशमा बिजुली निर्यात सुरु गरेको छ। नेपाल विद्युत प्राधिकरणले पहिलो पटक शुक्रबारदेखि 40 मेगावाट बिजुली बंगलादेशलाई बिक्री सुरु गरेको हो। गत असोजमा भएको सम्झौता बमोजिम नेपालले बंगलादेशमा बिजुली पठाउन लागेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। बंगलादेशमा बिजुली पठाउन भारत सहित त्रिदेशीय सम्झौता भए अनुसार बिजुली पठाउन लागेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताए। नेपालले हरेक वर्षको जुन 15 देखि नोभेम्बर 15 तारिकसम्म बंगलादेशलाई बिजुली बिक्री गर्ने सम्झौता छ। त्यसअनुसार नेपालले यस वर्षका लागि एक दिन मात्रै बिजुली बेच्नेछ भने अर्को वर्षको जुन 15 देखि नियमित बिजुली निर्यात हुने प्राधिकरणले जनाएको छ। 25 मेगावाटको त्रिशुली जलविद्युत आयोजना र 22 मेगावाटको चिलिमे जलविद्युत योजनाबाट उत्पादित बिजुली बंगलादेशलाई बेच्न भारतले सहमति दिएको प्राधिकरणले जनाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी डिसेम्बरमा हुने प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अत्यन्त महत्त्वपूर्ण र उपलब्धिपूर्ण हुने जनाएका छन्। शुक्रबार एमाले पार्टी कार्यालयमा भएको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले प्रधानमन्त्रीको आसन्न चीन भ्रमण महत्त्वपूर्ण र उपलब्धिमूलक हुने बताएका हुन्। नेपाल र चीनका बीचमा विगत लामो समयदेखि जुन प्रकारको उच्च स्तरको सम्बन्ध रहँदै आएको छ त्यसको निरन्तरता नै हुन्छ भन्ने मलाई लाग्दछ। पोखरेलले भने, त्यसैले यो भ्रमणलाई हामीले सद्भावना भ्रमणकै रूपमा बुझेका छौँ र भ्रमण महत्त्वपूर्ण र उपलब्धिमूलक हुन्छ भन्ने हाम्रो विश्वास हो। प्रधानमन्त्री ओलीले आगामी डिसेम्बर 2 देखि 6 सम्म चीन भ्रमण गर्ने कार्यक्रम तय भएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नै पार्टीले सरकारको राज्यमन्त्री बनाएका पूर्णबहादुर तामाङ कान्छाराममाथि प्रश्न उठाएका छन्। भ्रष्टाचार निवारण ऐन संशोधन सम्बन्धी राज्य व्यवस्था समितिमा शुक्रबार भएको छलफलमा महामन्त्री शर्माले रामेछाप कांग्रेसको सभापति समेत रहेका राज्यमन्त्री तामाङको कम्पनी कालो सूचीमा गएको विषयबारे प्रश्न पार्न आग्रह गरेका हुन्। उहाँको कम्पनी कालो सूचीमा परेको कुरा आएको छ, यसमा उहाँले स्पष्ट पार्नुपर्छ। शर्माले भने, यसमा राज्य व्यवस्था समितिको पनि ध्यान जानुपर्छ। शर्माको प्रश्नपछि राज्यमन्त्री तामाङले आफ्नो कम्पनी कालो सूचीमा परेको बारे जवाफ दिएका छन्। टिकट पाउनु अघि 2.5 वर्ष अघि नै हात उठाएर बाहिर निस्केको छु। अहिले कानुनले ठहरे एक मिनेट पनि पदमा बस्दिन। तामाङले भने, म माननीयबाट होइन राजनीतिबाट बाहिर निस्कन तयार छु। कानुनले ठहर गरे आफू सबै छाडेर पुरानै काममा फर्काउने उनले बताए। मेरो कम्पनी 2044 सालमा दर्ता भएको हो। मैले 2079 को चुनावमा टिकट पाउनु अघि 2.5 वर्ष अघि छोडेको हो। अहिले कानुनले भन्छ भने सबै छोड्न तयार छु। बैठकमा एमाले सांसद रघुजी पन्तले मन्त्रीकै कम्पनीले विकास निर्माणमा असहयोग गरेको र बाटोघाटो नबनाएको भन्ने गुनासो आएको भन्दै तामाङलाई आफू अलग्गिएर पनि काम छिटो गर्न भनिदिनुहोला भने। पन्तलाई जवाफ दिँदै राज्यमन्त्री तामाङले अरबौंको सम्पत्ति राखेर कम्पनी खोलेको, आफूले पैसा तिर्न तयार रहेको बताए। गृहमन्त्री रमेश लेखकले 1 मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गले सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले सो कुरा बताएका हुन्। गृहमन्त्री लेखकले सो उपनिर्वाचनलाई स्वतन्त्र निष्पक्ष ढङ्गले सम्पन्न गराउनका लागि सुरक्षा निकायका सबै अङ्गहरूलाई निर्देशन दिएको पनि बताए। उपनिर्वाचन केन्द्रित सुरक्षा निकायको बैठक बसेको र त्यसले निर्वाचनका लागि आवश्यक शान्ति सुरक्षा उपलब्ध गराउने आवश्यक निर्णय गरिरहेको उल्लेख गर्दै उनले त्यसका लागि निर्वाचन आयोगलाई सहयोग गर्नुपर्ने कुरामा सरकार तयार रहेको पनि बताए। निर्वाचन आयोगसँग समन्वय गरेर सरकारले आवश्यक सुरक्षा प्रबन्ध मिलाउने पनि गृहमन्त्री लेखकले बताए। गृहमन्त्री लेखकले निर्वाचनका लागि आवश्यक सबै खालको सहयोग जुटाउने कुरामा सरकार लागि परेको समेत बताएका छन्। केही दिन यता लगातार घटेको सुनको भाव शुक्रबार सामान्य बढेको छ। अघिल्लो दिनको तुलनामा एक दिन प्रति तोला 100 रुपियाँले मूल्य बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले शुक्रबारका लागि प्रति तोला 1,60,100 रुपियाँ मूल्य तय गरेको छ। अघिल्लो दिन 1,60,000 थियो। कार्तिक 15 गते सुनको भाव हालसम्मकै उच्च 1,71,000 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदीको भाव तोलामा 5 रुपियाँ बढेको छ। अघिल्लो दिन तोलाको 1905 रुपियाँ रहेको चाँदी यस दिन 1910 रुपियाँ कायम भएको छ। विश्वकप छनौट भएको 19 वर्ष मुनिको महिला क्रिकेट टोलीलाई नेपाली प्रिमियर लिग NPL क्रिकेटका 8 फ्रेन्चाइज टोलीले संयुक्त रूपमा 10 लाख रुपियाँ पुरस्कार दिने भएका छन्। युवा टोलीले ऐतिहासिक उपलब्धि हासिल गरेको र त्यसका सम्मानका लागि NPLका 8वटै फ्रेन्चाइज टोलीले संयुक्त रूपमा 10 लाख रुपियाँ दिने घोषणा गरेको हो। गएको बुधबार भएको 19 वर्ष मुनिको महिला T20 विश्वकपको एसिया छनौटको निर्णायक खेलमा युएलाई 8 विकेटले हराउँदै नेपाल पहिलो पटक T20 विश्वकपमा छनौट भएको थियो। 19 वर्ष मुनिको महिला T20 विश्वकप क्रिकेट प्रतियोगिता अर्को वर्षको जनवरी महिनामा मलेसियामा आयोजना हुँदैछ। अनलाइन बाल यौन दुर्व्यवहारको सामग्री प्रसारण गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। साइबर ब्युरोले नवलपरासी बर्दघाट सुस्ता पश्चिम प्रतापपुर गाउँपालिका 7 बस्ने 24 वर्षीय अमन प्रताप हरिजनलाई पक्राउ गरेको एसपी दीपक राज अवस्थीले जानकारी दिए। उनलाई जिल्ला प्रहरी कार्यालय नवलपरासीको सहयोगमा बिहिबार पक्राउ गरी काठमाडौँ ल्याइएको हो। विद्युतीय माध्यमबाट बाल यौन दुर्व्यवहारको सामग्री प्रसारण भएको थियो। उक्त भिडियो प्रसारण भएको पाएपछि ब्युरोले अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानकै क्रममा हरिजन रहेको पत्ता लागेपछि प्रहरीले उनलाई पक्राउ गरी अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँबाट 5 दिन हिरासतमा राख्न अनुमति लिएको छ। आजका लागि अन्तिम समाचार छ। सुर्खेतमा स्कुल बसले ठक्कर दिँदा एक बालिकाको मृत्यु भएको छ। वीरेन्द्रनगर स्थित रहेको सनसाइन एकाडेमी क प्र 02001 क 0068 नम्बरको स्कुल बसले ठक्कर दिँदा वीरेन्द्रनगर 1 की 6 वर्षीय समीक्षा सुनारको मृत्यु भएको हो। शुक्रबार बिहानै 9:45 बजे ठक्कर दिएको थियो। बालिकाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिए। बाटो काट्ने क्रममा ठक्कर दिएको भन्ने स्थानीयले बताएका छन्। चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौं उनले भने। बालिकाको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पतालमा पठाइएको उनले जनाएका छन्। आजका लागि समाचार यति नै। बिदा दिनुहोस्। नमस्ते।